What's up guys, welcome to Nepali MMA and Boxing. So we are getting closer to UFC 319. त्यसै गरी आजको यस भिडियोमा चाहिँ हामी UFC 319 को फाइटहरूको प्रेडिक्सन र ब्रेकडाउन गर्न गइरहेको छौँ। So as of now press conference चाहिँ अलरेडी भइसकेको छ होइन। So I was quite surprised after seeing the press conference of UFC 319 होइन। अब मैले त सोचेको पनि थिएन कि fans gonna boo to Dricus du Plessis होइन। अब यो के कारणले हो I don't know होइन। मेबी बेलाल मोहम्मदले नै आफ्नो फ्यानहरूलाई चाहिँ जे होस् डिडिपीलाई चाहिँ बु गर भनेर पठाएको कि होइन। Or it could be that Khamzat Chimaev is really that big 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 star होइन। अब सबले अब हाम्जा चिमाएभले के गर्न लागेको होइन, पुरै हुटिङका हुटिङ थियो होइन। डिडिपीले के गर्न खोज्दाखेरि उसलाई पुरै बु गरिरहेको थियो होइन। बट लास्टको फेसअप चाहिँ जे होस् अमेजिङै थियो होइन, हाम्जा चिमाएभ भर्सेस डिडिपीको होइन। त्यसै गरी अर्को मैले नोटिस गरेको कुरा चाहिँ आरएनपीको चाहिँ अलिकति प्रेस कन्फरेन्समा चाहिँ अलिक फिक्का फिक्का लागिरहेको थियो होइन। उसको त्यो नर्भस इनर्जी देखिरहेको थियो होइन। उस अलिकति क्वाइट कन्फिडेन्ट चाहिँ थिएन है मलाई चाहिँ जहाँसम्म लाग्छ। हजुरहरूलाई चाहिँ के लाग्यो होइन? If you want to share the opinion then you can comment in this video. So we move on. So अब युएफसीको फाइट कार्ड चाहिँ यस्तो छ होइन। अब मेन इभेन्टको मात्र बाहेक चाहिँ अलिकति अर्को मलाई यो अर्ली प्रिलिम्सहरूमा चाहिँ इन्ट्रेस्ट लागेको म्याच चाहिँ ब्रायन ब्याटल भर्सेस रुजिबोएभको हो होइन। अब ब्रायन ब्याटल यार पहिला फ्रान्समा युएफसी फाइट नाइटमा उसले जित्दाखेरि कस्तो खतरा अब होइन, पोस्ट फाइट इन्टरभ्यू दिएको थियो होइन पुरै, "I know you didn't think that the Butcher gonna lose in a fist fight with some French dude" होइन। उसको यो पोस्ट फाइट इन्टरभ्यूले गरेर होइन I was quite होइन सरप्राइज एन्ड हल्का फ्यानै भएको थियो होइन। त्यसपछि फेरि उसले त्यो पछिको म्याच चाहिँ ऱ्यान्डी ब्राउनसँग चाहिँ फेरि लास्टै बोरिङ म्याच गरिदिएर होइन। अब उसले त त्यति बेला वेट पनि मिस गरेको थियो होइन। सो अब उसलाई चाहिँ अब if he want to prove that he is that guy then he should show in this fight against Ruziboev होइन। रुजिबोएभ पनि अब सानोतिनो फाइटर त होइन। मैले उसको लास्ट फाइट पनि हेरेको थिएँ होइन, फाइट नाइटमा थियो, उसले जितेको थियो होइन। So let's see what's gonna happen, but I am picking Bryan Battle for this match. ल अब चाहिँ हामी चाहिँ मेन इभेन्टहरूकै प्रिडिक्सन गरौँ होइन। सो मेन इभेन्ट चाहिँ फर्स्ट म्याच छ टिम इलियट भर्सेस काई आसाकुरा इन फ्लाइ वेट म्याच होइन, अथवा फ्लाइ वेट डिभिजन। टिम इलियटको बारेमा भन्नुपर्दा चाहिँ ऊ अब जस ऱ्याङ्क चाहिँ अहिलेलाई चाहिँ 11 पोजिसनमा छ होइन। अनि ऊ लङ लङ लेआउट पछि आएको छ होइन। उसको लास्ट फाइट पनि अराउन्ड 2023मा थियो होइन। अब कता कता मलाई चाहिँ यो म्याच चाहिँ आसाकुरालाई नै जिताउनको लागि फिक्स गरेको जस्तो लाग्छ होइन। अब काई आसाकुराले चाहिँ लास्ट टाइम चाहिँ पान्टोजासँग टाइटल म्याचमा हारेको थियो होइन। सो युएफसीलाई चाहिँ अलिकति काई आसाकुरालाई नै पुस गरिरहेको छ होइन, किनकि UFC want to build up their promotion in Japan too होइन। अनि काई आसाकुरा भनेको जापानको चाहिँ एकदमै पपुलरै अब फाइटर हो होइन। ऊ युएफसीमा आउनुभन्दा अगाडि पनि राइजिनको ब्यान्टम वेटको च्याम्पियन थियो होइन। उसले त्यो बेल्ट भ्याकेट गरेर युएफसीमा जो टाइटल जितेर एउटा ड्रिम पुरा गर्न आएको थियो। बट उसले फर्स्ट डेब्यू म्याचमै टाइटल म्याचको अपर्च्युनिटी पाएको थियो, बट he came short होइन। सो त्यसपछि पनि अब जस काई आसाकुरालाई नै पुस गर्नको लागि चाहिँ टिम इलियटसँग चाहिँ म्याच फिक्स गरेको जस्तो लाग्छ होइन मलाई जहाँसम्म लाग्छ होइन। टिम इलियट भनेको चाहिँ उसको अब ब्याकग्राउन्ड चाहिँ अलिक रेस्लिङ ब्याकग्राउन्डले गर्दा चाहिँ काई आसाकुरा चाहिँ जो चाहिँ स्ट्यान्डअपमा चाहिँ अलिकति गुड अपोनेन्ट हुँदाखेरि चाहिँ अलिकति कन्फ्युजिङ खालको त हुनसक्छ, but I am picking Kai Asakura to win this match via knockout in round 2. So we move on. So त्यसै गरी हाम्रो मिडल वेट डिभिजनमा म्याच छ ज्यारेड क्यानोनियर भर्सेस माइकल भेनम पेज। अब यो म्याच फिक्स गर्दा चाहिँ म चाहिँ एकदमै क्वाइट सरप्राइज थियो होइन, किनकि माइकल भेनम पेजले चाहिँ उसले पछिल्लो समयको उसको लास्ट टाइमको फाइट चाहिँ जुन चाहिँ सारा बुलेटसँग हुँदाखेरि चाहिँ त्यो म्याचपछि चाहिँ ऊ फेरि ब्याक टु 170 वेट क्याटेगोरीमै जान्छ जस्तो कुरा भएको थियो होइन। बट अब यो म्याच माइकल भेनम पेजले चाहेको भन्दा पनि युएफसीले चाहिँ चाहेको जस्तो देखिन्छ होइन, किनकि जेरेड क्यानोनियर चाहिँ अहिलेको मिडल वेट डिभिजनमा maybe he's in rank 7 होइन। सो अब युएफसी र जेरेड क्यानोनियरको चाहिँ अलिकति सम्बन्ध कता कता खस्किएको जस्तो लाग्छ होइन। त्यसैले अब UFC are pushing Michael Venom Page for that position होइन। अनि त्यसको लागि त्यसकै कारणले गर्दा चाहिँ मलाई यो म्याच फिक्स गरेको जस्तो लाग्छ होइन। तर म्याच चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, यो म्याच अलिक बोरिङै म्याच हुन्छ जस्तो लाग्छ होइन, किनकि माइकल भेनम पेजले यार I don't hate this guy होइन, I love his personality, but उसको म्याचको बारेमा कुरा गर्नुपर्दा चाहिँ उसले युएफसीमा तिनवटा म्याच गर्यो होइन, तिनटै बोरिङ गएको छ होइन। उसको फर्स्ट डेब्यू केभिन होल्यान्डसँग अनि it was quite a boring match होइन। सेकेन्डमा इएन ग्यारीसँग नि बोरिङै थियो होइन। अब थर्डमा अब लास्ट टाइम सारा बुलेटसँग नि मलाई कता कता अलिकति हामीले एक्सपेक्ट गरेको स्ट्राइकिङ भर्सेस स्ट्राइकिङको ब्याटल अलिकति त्यस्तो हाइपअप जस्तो चाहिँ म्याच चाहिँ थिएन होइन, जस माइकल भेनम पेजले जित्दाखेरि पनि होइन। So I am picking Michael Venom Page over Jared Cannonier होइन। अब जेरेड क्यानोनियर पनि अब त्यस्तो फिक्का खालको अपोनेन्ट त्यस्तो त होइन, बट उसको एज चाहिँ अराउन्ड 42 43 गइसक्यो होइन। अब जेरेड क्यानोनियरको अर्को भनेको एउटा ऊ पनि केही मात्रामा त्यस्तो फाइटर हो होइन, जसले चाहिँ तिनवटा वेट डिभिजनमा चाहिँ केओ भिक्ट्री लिएको छ होइन। एउटा त मलाई थाहा भएको अनुसार त कोनर मेग्रेगर हो होइन, जसले चाहिँ पहिला फेदर वेटमा, लाइट वेट डिभिजन र वेल्टर वेटमा चाहिँ केओ भिक्ट्री लिएको थियो होइन। त्यसै गरी क्यानोनियरले पनि middle weight, light heavy weight र हेभी वेटमा चाहिँ युएफसीमा नकआउटले जितेको रेकर्ड बनाएको छ होइन। So but I am picking Michael Venom Page in this match. So हाम्रो अर्को म्याच छ, it's gonna be banger, Geoff Neal versus Carlos Prates. Man, I am very very hype up for this match होइन। अब Geoff Neal versus Carlos Prates होइन। अब यो म्याच चाहिँ पहिला युएफसी 314मा हुनेको लागि फिक्स गरेको थियो, but unfortunately Geoff Neal pull out गरेको थियो होइन। उसले यो म्याच पुल आउट गरेपछि चाहिँ कार्लोस प्रटेसले अराउन्ड 25 डेजपछि चाहिँ इयान ग्यारीसँग म्याच फिक्स गरेर जो खेलेको थियो, but he came short in that match होइन। इयान ग्यारीले डिसिजन भिक्ट्री गरेको थियो होइन, बट त्यो म्याचमा लास्ट राउन्डको 5 राउन्डमा चाहिँ कार्लोस प्रटेसले पनि फिनिस गर्न सक्ने अपर्च्युनिटी चाहिँ पाएको थियो, but he was unable to finish Ian Garry in that match होइन। उसलाई पनि अलिकति जे होस् आफूले जित्न सक्ने म्याच हार्यो जस्तो फिल भएको होला। So I think he will come back stronger in this match होइन। जेफ निल पनि अब ऊ पनि त्यस्तो सानोतिनो फाइटर होइन होइन, ऊ पनि युएफसीको भेटेरान हो होइन। जेफ निलले पनि बेलाल मुहम्मदलाई नकआउट गरेको रेकर्ड पनि छ होइन। सो अब उसँग चाहिँ गुड गुड बक्सिङ पनि छ होइन। उसले इभन साबगातलाई नै अलमोस्ट फिनिस गरेको थियो होइन, बट साबगातको अलिकति चिनै दह्रो निस्क्यो होइन। बट प्रिडिक्सनकोमा भन्नुपर्दा चाहिँ I am going Carlos Prates by second round finish होइन। We know that both can crack each other होइन, but who gonna knock out to someone, I am picking Carlos Prates to knocking out Geoff Neal in this match. But it's gonna be the banger होइन, whatever the outcome होइन, जसले जिते पनि यो म्याच चाहिँ अलिकति फायर वर्क्सै हुनेवाला छ होइन। So we move on. So को मेन इभेन्टमा छ Lerone Murphy versus Aaron Pico. So it's gonna be the debut match for Aaron Pico होइन। त्यसै गरी लेरन मर्फीलाई पनि प्रुभ गर्नलाई चाहिँ टाइम छ होइन, why he is still undefeated भनेर होइन। अब एरन पिकोको बारेमा भन्नुपर्दा यार, I am very very frustrated why UFC is pushing too much to this guy होइन। अनि मलाई चाहिँ के आउटकम र के रिजल्ट चाहिँ I think will be the best is if Aaron Pico got fuck the knockout by Lerone Murphy होइन, it will be the cherry on the top of the cake होइन। अलरेडी म चाहिँ होइन यो वर्षमा एकदमै ह्याप्पी भएको भनेको बो निकलले जब आरडिआरको त्यो नि खाएर नकआउट भएको थियो नि होइन, त्यति बेला चाहिँ म एकदमै हड्डी हाँसेको थिएँ होइन, किनकि जब जब यो युएफसीहरूले छ नि त्यो अनवान्टेडली त्यो पुस गर्छ नि फाइटरलाई होइन, फेम उ गर्नको लागि होइन, हाइपअप गर्न खोज्छ नि, जस्तो कि होइन सिन ओमालीलाई पनि त्यो पुस गरेको थियो, अब उसलाई पनि जे होस् मेराबले लेभल देखाइदिइहाल्यो। बोनिकललाई त थलै पारिदिएर अब मेबी अब उसले फेरि युएफसीमा म्याच खेल्छ कि खेल्दैन थाहा छैन होइन। अब त्योहरू भएपछि त अब केही सिक्नुपर्ने, अहिले आएर एरन पिकोलाई अब पुरै डेब्युमै को मेन इभेन्टको अब चान्स दिएको छ होइन। इभन if surprisingly होइन, if Aaron पिकोले त्यो यो म्याच जित्यो भने we don't know होइन, उसलाई नेक्स्ट टाइटल सट अगेन्स्ट भोल्कनस्की पनि दिन सक्छ होइन, which I don't want to see होइन। अब पहिला आरएन पिको भर्सेस मभसर एभलोभको म्याच फिक्स गर्दाखेरि मलाई के लागेको थियो भनेदेखि कि के युएफसीले चाहिँ मभसर एभलोभलाई चाहिँ टाइटल चान्सबाट चाहिँ एकदमै पछाडि पछाडि ढकलेको छ हो कि म आरएन पिकोलाई नै एकदमै पुसअप गरेर र एउटा नयाँ सुपरस्टार देखाउन खोजेको हो कि भनेर अलिकति कन्फ्युज थियो। बट एज it comes होइन, दुइटै कुरा चाहिँ ट्रु नै रहेछ होइन। एरएन पिकोलाई चाहिँ पुस पनि गरिरहेको छ, साथमा मभसर एभलोभलाई चाहिँ टाइटल म्याचबाट चाहिँ आउट गर्न खोजिरहेको छ होइन। सो अब बाई the way result चाहिँ के होला भनेदेखि I think it's gonna be Patchy Mix 2.0 होइन। यो बेलाटर गाईहरू होइन आफूलाई यहाँ खतरा आऊ या आऊ भनेर देखाउन खोज्छ होइन, लास्टमा आएर लेभल देखिहाल्छ होइन। उनीहरूले कस्तो अपोनेन्टसँग खेलिरहेको हुन्छ भनेदेखि पुरै होइन बक्सिङ ब्याग जस्तो अपोनेन्ट होइन, जसले चाहिँ हु do not backup होइन। एरएन पिको पनि मैले हाइलाइट्सहरू हेरेको थिएँ होइन। अब उसँग चाहिँ just good boxing as well as good wrestling होइन, अलिक वेल राउन्डेडै फाइटर छ होइन in compare to Lerone Murphy. But Lerone मर्फीले चाहिँ त्यो लेभलहरू देखेर आएको कारणले चाहिँ I am picking Lerone Murphy by decision in this match and I want Lerone Murphy to win this match. So we move on. So our final match is gonna be the banger, the most anticipated match of this year 2025. हामी फ्यानहरूलाई के के हेर्नु मन लागेको थियो त फाइट होइन, यो 2025मा इस्लाम माखाचेभ भर्सेस इलिया टोपोरिया, त्यो पनि हुन सकेन। Jon Jones versus Tom Aspinall, Jon जोन्सले duck गरेर रिटायरै लिइदियो होइन। अब खोइ अब अमेरिकाको व्हाइट हाउसको फाइट कार्डमा चाहिँ खेल्छु भनेर अहिले कुरा भएको छ, बट त्यो कुरालाई छोडिदिउँ। हामीले जुन जुन म्याचहरू हेर्न चाहेको त्यो हामीले पाएको थिएन होइन। सो अब अहिले आएर पाएको म्याच भनेको चाहिँ ड्रिकियस डुप्लेसिस भर्सेस हमजा चिमाएभ। यो त अब जो फ्यानहरू सबलाई हेर्न मन लागेको नै फाइट हो होइन, किनकि यतापट्टि छ एउटा अनस्टपेबल फोर्स हमजा चिमाएभ होइन, अर्को छ हाम्रो अगेन्स्ट इमोभेबल अब्जेक्ट ड्रिकियस डुप्लेसिस। सो अब चाहिँ यी फाइटरहरूको चाहिँ एक एकजनाको बारेमा कुरा गर्नुपर्दा चाहिँ फर्स्टमा हमजा चिमाएभ होइन। Man, Khamzat Chimaev is looking a unstoppable force as of right now होइन। उसले लास्ट टाइम पनि यार रोबर्ट विटेकरलाई फर्स्ट राउन्डमै चोकआउट गर्यो होइन। अब हामीले कसैले पनि सोचेको थिएन कि होइन रोबर्ट विटेकरलाई त्यसरी डोमिनेट गर्छ भनेर होइन। जित्नेहरूले जो हमजा चिमाएभले जित्छ भनेर पिक गर्नेहरू त थियो कि, तर त्यस्तो डोमिनेट गर्छ भनेर हामीले सोचेको थिएन होइन। अब हमजा चिमाएभको ओभरअल करियरको बारेमा भन्नुपर्दा उसले दुईवटा म्याचमा चाहिँ अलि स्ट्रगल गरेको थियो होइन, against Gilbert Burns and Kamaru Usman होइन। कमर उस्मानको म्याचमा त अब जो उसले just do enough to win that match होइन, फर मी होइन। कतिले त ड्र पनि भन्नेहरू हुन्छन् होइन। एज ल फर्स्ट राउन्ड चाहिँ 10-8 राउन्ड चाहिँ कमर नाइन सरी 10-8 फर्स्टको 10-8 राउन्ड चाहिँ हमजा चिमाएभलाई दिएर सेकेन्ड र थर्ड राउन्ड चाहिँ कमर उस्मानलाई दिएर त्यो चाहिँ म्याच चाहिँ ड्र हुनुपर्ने भन्नेहरू पनि छ होइन। कसैले गिलबर्ट बर्न्सको म्याच चाहिँ it was very very close, so it could have gone either way भन्नेहरू पनि छन् होइन। बट हमजा चिमाएभ चाहिँ एकदम एउटा लङ लङ रोड पछि चाहिँ आजको यो टाइटल फेसमा आइरहेको छ होइन। उसलाई मैले थाहा भएको बेला होइन हमजा चिमाएभको फर्स्ट उसको जस मिडियामा प्रमोसनहरू आउँदाखेरि चाहिँ यो अगेन्स्ट एमजिआरसँग देखेको थियो होइन। अब यो देख्दाखेरि मान्छेहरूले हमजा चिमाएभलाई लिएर होइन, ऊ चाहिँ खबिब 2.0 होइन, अथवा यो यही हमजा चिमाएभ भर्सेस एमजिआरको लाई नै पुरै ट्रल गरेर होइन, Khabib versus Conor McGregor from Temu यस्तै यस्तै होइन, अब उनी हमजा चिमाएभलाई इभिल हबिब यस्तो यस्तो होइन कमेन्टहरू आएको थियो होइन। But he prove himself that he is not Khabib 2.0 or somebody else, he is Khamzat Chimaev भनेर होइन। So I had big respect to Khamzat Chimaev होइन। उसले अब यो टाइटल कन्टेन्डरमा यस्तो टाइटलमा त उसले जितेर होइन च्याम्पियन हुनुपर्ने हो होइन। फ्यानहरूले त if somebody can be the three weight division, then it's Khamzat Chimaev भनेर पुरै होइन हाइपअपै थियो होइन। बट उसलाई कहिले कोरोनाको बिरामीले गर्दा कति कहिले कति फाइटहरू पुल आउट गर्दाखेरि, कतिमा वेट मिसहरू गर्दाखेरि चाहिँ होइन उसको टाइटल चान्सहरू चाहिँ अलिकति धकेलेको जस्तो देखेको थियो होइन। But here we are, Khamzat Chimaev the boards होइन। त्यसै गरी हाम्रो च्याम्पियन छ ड्रिकस डुप्लेसिस। Man, this guy is surprising everyone होइन। उसले चाहिँ सबै खतरा खतरा ओपोनेन्ट्सहरू सबैजनासँग भिडिसक्यो होइन एज अफ now होइन, एक्सेप्ट हमजा चिमाएभ होइन, which they gonna fight this Sunday होइन। ड्रिकस डुप्लेसिसले यार विटिकरलाई नै हराइसक्यो, आडेसानिया, स्ट्रिकल्यान्ड, three former middle weight champion होइन। अब यो हमजा चिमाएभ भर्सेस ड्रिकस डुप्लेसिसको चाहिँ होइन, जसले जिते पनि होइन रिजल्ट गोना बी आउटरेजियस क्या, किनकि इफ ड्रिकस डुप्लेसिसले यो म्याच जित्यो भने he is straight to the GOAT of middle weight division होइन। इफ हमजा चिमाएभले जित्यो भने he is really that guy, the hype is real होइन, he is really that unstoppable गाईको रूपमा होइन रिजल्ट चाहिँ आउटकम हुनेछ होइन। अब ड्रिकस डुप्लेसिसको अब फाइटिङ स्टाइलमा त अब मान्छेहरूले पुरै अब जो ट्रल गर्नेहरू होइन, एकदमै गुफी स्टाइल भन्नेहरू छन् होइन। बट मलाई चाहिँ क्या चाहिँ ड्रिकस डुप्लेसिसको चाहिँ के चाहिँ इन्ट्रेस्टिङ लाग्छ भनेदेखि उसले सानो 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 कुराहरूमा नि आफ्नो लिमिटभन्दा पनि उसले पुस गरिरहेकै हुन्छ क्या होइन, पुस गरिरहेकै हुन्छ होइन। अनि ड्रिकस डुप्लेसिसले अब उसले जति नै मान्छेहरूले गुफी स्टाइल भन्यो भने पनि उसको फिनिसिङ रेसियो पनि एकदमै दामी नै छ क्या होइन। 23 फाइट विन्समा उसले 21 बाई फिनिस छ होइन। अब वेरेज अब हमजा चिमाएभलाई चाहिँ अब मान्छेहरूले जो सबमिसनको बारेमा चिन्दै पनि उसको चाहिँ 14-0 छ होइन अहिलेसम्म हमजा चिमाएभ। बट 14 फाइटमा दुईवटा डिसिजनको विन भए पनि 12 विन्समा 6 by KO, 6 by submission क्या। सो हमजा चिमाएभसँग चाहिँ त्यो सबमिसन रेस्लिङ स्किल मात्र नभएर होइन, उसँग पनि त्यो वान सर्ट नकआउट पावर पनि छ होइन हमजा चिमाएभसँग नै होइन। त्यसै गरी ड्रिकस डुप्लेसिससँग पनि त्यो स्ट्यान्डअपमा फिनिसिङ गर्ने त एबिलिटी छ कि उसँग पनि ग्राप्लिङ सबमिसन स्किलहरू पनि छ होइन। त्यसैले चाहिँ यो म्याच चाहिँ ल who can mix up well होइन, यो नि हेर्नको लागि पनि यो एकदमै इन्ट्रेस्टिङ हुन गइरहेको छ होइन। So my final prediction for this match, Dricus du Plessis versus Khamzat Chimaev, is that I'm gonna pick Dricus du Plessis and still. Sorry होइन गाइज होइन, अब I know हजुरहरू the board Hamza चिमाएभको चाहिँ फ्यानहरू चाहिँ मेरो विचारमा धेरै छन् होइन, but I am sorry to upset, but I think that it's gonna be Dricus du Plessis होइन, किनकि उसले चाहिँ एकदमै धेरै लेभल अफ कम्पिटिसन चाहिँ कम्पिट गरेर आएको छैन। I am not saying that Hamza चिमाएभले चाहिँ त्यो कम्पिट गरेको छैन, बट ड्रिकस डुप्लेसिसले चाहिँ अलिकति उसको will power होइन, अनि यो एज अफ now होइन, उसले खाम्जात चिमाएभले चाहिँ इन्टरभ्यूहरूमा भनेको थियो कि उसले चाहिँ बेल्टलाई चेज गर्ने भन्दा पनि he is chasing the money होइन। वेयर एज ड्रिकस डुप्लेसिसले चाहिँ साँच्चीकै ग्रेटनेस नै चेज गर्दै आएको कारणले चाहिँ होइन, उसको मेन्टालिटी चाहिँ he wants to be that GOAT of the middleweight division होइन। त्यसैले I am picking Dricus du Plessis by third round finish. It could be KO or it could be submission. So यति नै थियो होइन। हजुरहरूको चाहिँ के छ prediction, let me know and please don't forget to subscribe this channel and like this video. Peace. See you after UFC 319 with my fight reaction. Thank you.